हामीलाई लाग्छ आनन्द मोटर गाडीमा छ, आनन्द मिठो मिठो खानेकुरामा छ, राम्रो कपडामा छ, भोग विलासका साधनहरूमा छ आनन्द भन्ने हामीलाई लाग्छ। तर आनन्द खासमा चाहिँ प्रकृतिको बिचमा छ भन्ने मलाई लाग्छ, हैन? त्यो कसरी प्रमाणित हुन्छ त भन्दा जब हामीलाई कुनै तनाव हुन्छ, घरायसी पिर चिन्ता अथवा अफिसियल कामहरूबाट हामी बोझयुक्त बन्न पुग्दछौँ, त्यो बोझबाट मुक्त हुनका निमित्त हामी त्यो अफिसबाट, त्यो घरबाट, त्यो हाम्रो कामको चाहिँ जन्जालबाट निस्कन्छौँ। र निस्किएर हामी कहाँ जान्छौँ त भन्दाखेरिमा यी प्रकृतिको किनारमा, कहिले पहाड चढ्न पुग्छौँ, कहिले नदीको किनारमा जान्छौँ, बस्छौँ, रमाउँछौँ, नाच्छौँ, गाउँछौँ, कहिले वनजङ्गलमा घुम्न जान्छौँ, कहिले बगरहरूमा रमाउँछौँ, होइन? यो के त भन्दा जबसम्म प्रकृतिबाट हामी टाढा हुन्छौँ तबसम्म हामीले आनन्दको महसुस गर्न सक्दा रहेनछौँ। यसैले रुसोले पनि के भनेका थिए त भन्दा प्रसिद्ध विद्वान रुसो दार्शनिक, उनले के भने भन्दा प्रकृतितिर फर्क, ब्याक टु नेचर। प्रकृतिमा जुन आनन्द छ वास्तवमा अन्त छैन। त्यसैले यो आनन्द हामी प्रकृतिको बिचमा जाउँ बेला बेलामा, प्रकृति हामीलाई आफै चार्ज गरिदिन्छ। हामी रिचार्जको निमित्त अथवा पुनर्ताजगीको महसुस गर्नका निमित्त हामी प्रकृतिको बिचमा जानुपर्ने रहेछ। नमस्कार। आजको यो सत्सङ्ग सन्ध्यामा एउटा नयाँ श्रृङ्खलामा म तपाईँलाई फेरि हार्दिक स्वागत गर्दछु। आत्मीय सज्जन, तपाईँले देखिरहनु भएको छ यतिखेर पृष्ठभूमिमा आवाज पनि सुनिरहनु भएको होला, मिठो भजन कीर्तनको आवाज आइरहेको छ, अखण्ड कीर्तन चलिरहेको आवाज छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। त्यो आवाजसँगै तपाईँले देखिरहनु पनि भएको छ। हामी देबघाट धामको नदी किनारमा बसेर तपाईँसँग सत्सङ्ग गर्ने प्रयास गरिरहेका छौँ। यो देबघाट धाम हो। यतापट्टि कालीगण्डकी नदी हिमालयको काखबाट बग्दै बग्दै यताबाट आएकी छन् र त्रिशुली नदी यताबाट आएकी छन्। दुवै नदी मिलिसकेपछि यहाँ यो नारायणी नाम सुरु हुन्छ र नारायणीको सङ्गम स्थलमा यो देबघाट धाम लेखेर त्यहाँ राखिएको छ। र यो साँझको बेला यतिखेर करिब करिब 6:30देखि 7 बजेको समयमा हामी तपाईँको बिचमा रहेका छौँ। र यो मिठो हावा, चिसो, यो गर्मी बेलामा चिसो मौसमको अनुभूति भइरहेको छ, किनकि नदीको किनारमा बसेका हुनाले हामीलाई शीतलताको अनुभूति पनि भएको छ। यो शीतलताको महसुस गर्दै देबघाट धामको नारायणी नदी किनारमा बसेर तपाईँको बिचमा सत्सङ्ग गर्ने क्रममा आज आइपुगेका छौँ। र आज तपाईँको बिचमा हामी के विषयमा चिन्तन गर्दैछौँ त भन्दा यो प्रकृतिको विषयमा चिन्तन गर्दैछौँ। हेर्नुहोस् त यो प्रकृति कति राम्रो छ। धेरै मानिसहरू आउनुभएको छ, देबघाट आउनुहुन्छ। देबघाट आउने मुख्य कारण के हो भने यहाँको प्रकृतिको दर्शन गर्न पनि हो, किनकि आनन्द प्रकृतिमै छ। हामीलाई लाग्छ आनन्द मोटर गाडीमा छ, आनन्द मिठो मिठो खानेकुरामा छ, राम्रो कपडामा छ, भोग विलासका साधनहरूमा छ आनन्द भन्ने हामीलाई लाग्छ। तर आनन्द खासमा चाहिँ प्रकृतिको बिचमा छ भन्ने मलाई लाग्छ, होइन? त्यो कसरी प्रमाणित हुन्छ त भन्दा जब हामीलाई कुनै तनाव हुन्छ, घरायसी पिर चिन्ता अथवा अफिसियल कामहरूबाट हामी बोझयुक्त बन्न पुग्दछौँ, त्यो बोझबाट मुक्त हुनका निमित्त हामी त्यो अफिसबाट, त्यो घरबाट, त्यो हाम्रो कामको चाहिँ जन्जालबाट निस्कन्छौँ। र निस्किएर हामी कहाँ जान्छौँ त भन्दाखेरिमा यी प्रकृतिको किनारमा, कहिले पहाड चढ्न पुग्छौँ, कहिले नदीको किनारमा जान्छौँ, बस्छौँ, रमाउँछौँ, नाच्छौँ, गाउँछौँ, कहिले वनजङ्गलमा घुम्न जान्छौँ, कहिले बगरहरूमा रमाउँछौँ, होइन? यो के त भन्दा जबसम्म प्रकृतिबाट हामी टाढा हुन्छौँ तबसम्म हामीले आनन्दको महसुस गर्न सक्दा रहेनछौँ। यसैले रुसोले पनि के भनेका थिए त भन्दा प्रसिद्ध विद्वान रुसो दार्शनिक, उनले के भने भन्दा प्रकृतितिर फर्क, ब्याक टु नेचर। प्रकृतिमा जुन आनन्द छ वास्तवमा अन्त छैन। त्यसैले यो आनन्द हामी प्रकृतिको बिचमा जाउँ बेला बेलामा, प्रकृति हामीलाई आफै चार्ज गरिदिन्छ। हामी रिचार्जको निमित्त अथवा पुनर्ताजगीको महसुस गर्नका निमित्त हामी प्रकृतिको बिचमा जानुपर्ने रहेछ। प्रकृतिमै त्यो शक्ति छ, त्यो तागत छ। युरोपमा के कुराको कमी छैन होला र, होइन र? विभिन्न चिज पाइन्छ त्यहाँ, खानेकुराको कमी छैन, मोटर गाडीको कमी छैन, राम्रा राम्रा गाडीहरू, कारहरू, होइन, कुनै भौतिक सुख सुविधाको अभाव छैन त्यहाँ। तर मानिसहरू, त्यहाँका मानिसहरू, त्यहाँका निवासीहरू नेपाल घुम्न आउनुहुन्छ। नेपालमा पनि उहाँहरू आएर काठमाडौँमा बस्नुहुन्न, उहाँहरू चितवन आएर नारायणगढमा बस्नुहुन्न, पोखरा गएर पोखराको चाहिँ बजारमा बस्नुहुन्न। जति पनि विदेशी आगन्तुकहरू आउनुहुन्छ, खास गरी युरोपतिरका सुख सुविधा भोगमा बस्नुभएका मानिसहरू, उहाँ आइसकेपछि उहाँहरू जानुहुन्छ कहाँ त? हिमालमा। कोही हिमालमा जाँदा रमाउनुहुन्छ, कोही वन जङ्गलहरूमा जाँदा रमाउनुहुन्छ, कोही नदी किनारमा जाँदा रमाउनुहुन्छ, यहाँको पहाड उक्लँदाखेरिमा आनन्द महसुस गर्नुहुन्छ कोही। यसको अर्थ के रहेछ त भन्दा खुसी अमेरिकाका व्यस्त सडकहरूमा, सहरहरूमा होइन, युरोपका ठुला ठुला सुविधा सम्पन्न भौतिक भवनहरूमा होइन, खुसी हिमाल पहाडहरूमा पाइँदो रहेछ, नदीका बगरहरूमा पाइँदो रहेछ, जङ्गलका बिचहरूमा पाइँदो रहेछ, प्रकृतिको बिचमा पाइँदो रहेछ। र प्रकृतिमा नै आनन्द छ, खुसी छ। यसैले हामीले देखेका छौँ, हाम्रा धेरै तीर्थहरू, हाम्रा धार्मिक स्थलहरू प्रकृतिको बिचमा छन्। त्यसो त हाम्रो घरमै मन्दिर बनाउँछौँ, हरेक व्यक्तिको घरमा मन्दिर हुन्छ, हामी कहाँ हाम्रो घरमा पनि मन्दिर छ। तर अलिकति हिँडेर, अलिकति थोरै अप्ठ्यारो महसुस गरेर, पैदल यात्रा गरेर, होइन, अलि दुःख गरेर हामी तीर्थयात्रा गर्न जान्छौँ। र हरेक तीर्थहरू, हरेक मन्दिरहरू, हरेक भगवानका निवास स्थलहरू चाहिँ प्रकृतिको बिचमा छन्। यो देबघाट मात्रै प्रकृतिको बिचमा होइन, हरेक मठ मन्दिर हेर्नुहोस् प्रकृतिको बिचमा छन्, यहाँ मात्रै होइन। त यो हाम्रो वैदिक सनातन संस्कृति हो। हाम्रा वैदिक सनातन संस्कृतिका उपासकहरूले, हाम्रा ऋषि महर्षिहरूले हामीलाई के सिकाउनु भयो भने आनन्द र खुसी जति सबै प्रकृतिको बिचमा छ। यसैले तिमी प्रकृतिमा जाऊ, प्रकृति नै ईश्वर हो, प्रकृतिका बिचमा नै हामीले आनन्दको महसुस गर्न सक्दछौँ। त्यसो त हाम्रो शरीर नै एउटा प्रकृति हो। हामी किन प्रकृतितिर जान खोज्छौँ, किन प्रकृतितिर फर्कन खोज्छौँ? प्रकृतिबाट अलिकति पनि विमुख भएपछि हामीलाई किन पीडा हुन्छ? किन पीडा हुन्छ भने हामीसँग पनि त्यो प्रकृति छ। अर्थात् पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतत्व। पृथ्वी, जल, तेज, वायु, आकाश, त्यो पञ्चतत्वले बनेको शरीर हो हाम्रो। बाहिर पृथ्वी छ, ठोस देखिने चिज, ठोस पदार्थ पृथ्वी, जल तरल पदार्थ, तेज अग्नि, वायु हावा, आकाश स्पेस, यो आकाश अन्तरिक्ष। हामीभित्र पनि त्यो ठ्याक्कै प्रकृति छ। यो जुन मासु देख्नुभएको छ तपाईँले, यो हड्डी, यो मासु जुन शरीर छ ठोस रूप, यो पृथ्वी हो। जल हामीभित्रको चाहिँ रगत भनौँ, यहाँको तरल पदार्थ, शरीरभित्रको जुन तरल पदार्थ जे जति छ त्यो जल भयो। तेज हाम्रो आँखाको शक्ति, शरीरको हिट, तापक्रम जुन ताप छ, यो के हो त? तेज। वायु, शरीरमा विभिन्न खालका वायुहरू हुन्छन्, त्यो बाहिरको वायु पनि हाम्रो शरीरमा छ। आकाश, शरीरका छिद्रहरू, मुखको प्वाल भन्नुहोस्, कानका प्वालहरू, नाकका प्वालहरू, जति पनि छिद्रहरू छन्, रोमकूपहरू पनि अन्तरिक्षभित्र पर्दछन्, आकाशभित्र पर्दछन्। भनेपछि बाहिरको प्रकृति पनि हामीसँग छ। यो जुन प्रकृति छ, हामी किन प्रकृतिको बिचमा जान खोज्छौँ, प्रकृतिलाई किन खोज्छौँ त भन्दा हामीभित्रको प्रकृतिले त्यो बाहिरको प्रकृतिलाई तानिरहेको हुन्छ। यसैले भित्रको प्रकृति, हाम्रो शरीरको प्रकृति र बाहिरको प्रकृति एउटै हो, फरक छैन। यसैले त्योसँग मिल्नको लागि हामी चाहिँ भौतारिन्छौँ र प्रकृतिको बिचमा आउँछौँ। र त्यसैले जबसम्म हामीले माटो छुन पाउँदैनौँ, जबसम्म हामीले हावा छुन पाउँदैनौँ, जबसम्म हामीले ठोस वस्तुहरू चाहिँ छुन पाउँदैनौँ, जबसम्म हामीले तरल पदार्थ छुन पाउँदैनौँ, हामीभित्रको प्रकृति पनि अशान्त हुन्छ। यसैले प्रकृतिको बिचमा हामी जानुको पछाडिको कारण हाम्रो शरीर नै प्रकृतिले बनेको छ र प्रकृतिले बाहिरको प्रकृतिसँग बेला बेलामा एकीकरणको प्रयास गर्छ। त्यसैले हामी त्यो प्रकृतिमा जाँदा रमाउने हो। र हामी यति भाग्यमानी छौँ कि हाम्रा प्रत्येक तीर्थस्थलहरू नदीका किनारहरूमा छन्, होइन, पहाडका चुचराहरूमा छन्, चुलीहरूमा छन्, हिमालहरूमा छन्, पहाडहरूमा छन्, समथर फाँटहरूमा छन्, वनजङ्गलका बिचमा छन्। यो हाम्रो सौभाग्य हो, किनकि आनन्द सबै त्यहीँ छ। उद्यानमा बस गई तब तत्त्व खुल्छन्, हाम्रो देवकोटाले पनि लेख्नुभएको छ, होइन।
प्रत्येक चिजबाट, प्रकृतिका प्रत्येक अवयवहरूबाट हामीले ज्ञान प्राप्त गर्न सक्दछौँ। त्यो सौभाग्य हामीलाई प्राप्त छ। र यो देवघाटमा यो सन्ध्याकालमा हामी बसेर आफू आनन्दको अनुभूति त गरिरहेका छौँ र सँगसँगै प्रकृतिको महत्त्वका बारेमा, प्रकृतिको आवश्यकताका बारेमा हामीले चिन्तन गऱ्यौँ। तपाईँको प्रकृति, मेरो प्रकृति, हाम्रो प्रकृति होइन, यो जुन पञ्चतत्त्वको शरीरसँगै बाहिरको पञ्चतत्त्वको जुन अवस्था छ, यो यसैले नै हामीलाई आनन्द दिने रहेछ। प्रकृति हामीले नभई हुँदैन भन्ने कुराको अर्को प्रमाण, हामीले घर त बनाउँछौँ, ढलान गरेर 2-3 तला 4-5 तलाको घर बनाउँछौँ, घर रमाइलो हुँदैन। घर सुन्दर बनाउनको लागि, घरमा मन बसौँ बसौँ बनाउनको लागि, मन बहलिने घर बनाउनको लागि हामी के गर्छौँ याद छ तपाईँलाई? गमलामा फुल रोप्छौँ अथवा वरपर फुल बनाउँछौँ, कोठामा फुल रोप्छौँ, विभिन्न खालका प्लान्टहरू रोप्छौँ। त्यो किन त भन्दा प्रकृति बिना हामी बाँच्न सक्दैनौँ भन्ने कुराको प्रमाण हो। प्रकृतिमै सौन्दर्य छ, प्रकृतिमै आनन्द छ। यसैले यो प्रकृतिको महिमालाई महसुस गर्न, प्रकृतिको महिमा बोध गर्न र प्राकृतिक जीवनयापन गर्नका लागि हाम्रा पूर्वजहरूले हामीलाई सिकाउनु भएको छ। यसैले यस्ता तीर्थहरूमा जाँदाखेरिमा प्रकृतिसँग एकीकृत भएको महसुस हुन्छ र हामी प्रकृतिको एउटा अंश भएका हुनाले पूर्ण भएको महसुस गर्छौँ। यसैले आनन्दको स्रोत प्रकृतिमा छ। प्रकृतिमा जाउँ, रमाउँ र आनन्दको महसुस गरौँ। यति प्रेमका साथ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। जय प्रकृति, जय देबघाट धाम। नमस्कार।